लौरा आफ्नो कलेजको एक फेमस केटी थिए र लौरालाई फेसबुकमा आफ्नो टाइम स्पेन्ड गर्न निकै रमाइलो लाग्थ्यो र लौराको फेसबुकमा 800 फ्रेन्ड्स थिए। लौराको कलेजमा मरिना नामको एउटा केटी एडमिसन हुन्छे र ऊ सधैँजसो एक्लै हिँड्ने बस्ने गर्थे। एक दिन लौरालाई मरिनाको फ्रेन्ड रिक्वेस्ट आउँछ र जब लौरा उसको प्रोफाइल खोलेर हेर्छे त उसको एउटा पनि फ्रेन्ड हुँदैनन्। मरिनाको प्रोफाइलमा अचम्म किसिमका डरलाग्दा फोटोज तथा भिडियोजहरू हुन्छन्, तर लौरा यी सबै कुरालाई नजरअन्दाज गरी मरिनाको फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्छे, जसका कारण मरिना एकदमै खुसी हुन्छे र त्यसपछि मरिना उसलाई म्यासेज गर्न थाल्छे र बारम्बार कल पनि गर्न थाल्छे। लौरा भने उसको म्यासेज कलको कुनै जवाब दिँदिन, तर मरिना भने यसो गर्न रोकिरहेकै हुँदिने। लौरालाई लाग्छ कि मरिना एक साइको हो। अर्को दिन लौराको बर्थडे हुन्छ र फेरि लौरालाई मरिनाको भिडियो कल आउँछ। यद्यपि लौरा भिडियो कल रिसिभ गर्न चाहदिनथी, तर आज उसको बर्थडे भएका कारण लौरा भिडियो कल रिसिभ गर्छे। मरिना उसलाई बर्थडे विस गर्छे र सोध्छे कि के म तिम्रो पार्टीमा आउन सक्छु? लौरा चाहदिनथी कि ऊ मरिनासँग भेटेर कुरा गर्न, त्यसैले ऊ उसलाई झुट बोली म मेरो बोयफ्रेन्डसँग डेट जाँदैछु भनी भन्छे। तर लौरा आफ्नो साथीहरूसँग पार्टी गर्छे र पार्टीको सबै फोटोजहरू फेसबुकमा अपलोड गर्छे, जुन देखेर मरिनालाई एकदमै नराम्रो लाग्छ र भित्रभित्र लौरा देखेर रिस पनि उठ्न थाल्छ। र अर्को दिन मरिना लौरालाई बताउँछ कि तिमीले मलाई पार्टीमा इन्भाइट किन नगरेको, जबकि म पछिल्लो 12 दिनदेखि तिम्रो लागि गिफ्ट तयार गर्दै थिएँ। यो कुरा सुनेर लौरालाई थाहा हुन्छ कि मरिना पछिल्लो 12 दिनदेखि उसलाई स्टक गरिरहेकी थिए, जबकि लौरा र उसको भेट 2 दिन अगाडि मात्रै भएको थियो। यी दुई बीच त्यहाँ भनाभन हुन थाल्छ र त्यत्तिकैमा मरिनाको टोपी भुइँमा खस्छ, जुन देखेर सबैजना छक्क पर्छन्। मरिनाको टाउकोमा धेरै कपाल हुँदैन र त्यसैले ऊ लाजले त्यहाँबाट बाहिर भाग्छे। घर फर्केपछि लौरा मरिनालाई अनफ्रेन्ड गरिदिन्छे, जसका कारण मरिनालाई एकदमै रिस र दुःख लागिरहेको हुन्छ। कहानी अब प्रेजेन्टमा आउँछ, जहाँ प्रोफेसर सबैलाई बताइरहेको हुन्छ कि सबैजनाले मरिनाको मृत्युको भिडियो डिलिट गरिदेऊ, यानि कि मरिना आत्महत्या गरेर यस संसारबाट टाढा भइसकेकी थिए र यो घटनाको जिम्मेदार कता कता लौरा आफूलाई पनि ठान्दछे। रातमा लौरा सुतिरहेकी हुन्छ र त्यत्तिकैमा उसलाई एउटा म्यासेज आउँछ र जब ऊ त्यो म्यासेज हेर्छे त त्यो म्यासेज मरिनाको हुन्छ, जुन देखेर लौरा एकदमै डराउँछे। त्यो एक भिडियो हुन्छ र जब लौरा त्यस भिडियो हेर्छे त देख्छे कि पहिले मरिनाले लौराको फोटो जलाउँछे र त्यसपछि आफूले आफैलाई जलाएर ज्यान दिएकी थिए। लौरा अब एकदमै डराउँछे। उसको साथी त्यस भिडियो डिलिट गर्न कोसिस गर्छ, तर पटक पटक इरर भइरहेको हुन्छ र भिडियो डिलिट नै भइरहेको हुँदैन। अर्को दिन थाहा छैन कसरी लौराको प्रोफाइलमा त्यस भिडियो अपलोड हुन्छ। लौरा त्यस भिडियोलाई डिलिट गर्न धेरै कोसिस गर्छे, तर भिडियो डिलिट नै हुँदैन। ऊ आफ्नो अकाउन्ट नै डिलिट गर्न खोज्दा पनि अकाउन्ट डिलिट हुँदैन। अब त्यस भिडियो पुलिससम्म पनि पुग्छ र पुलिसलाई थाहा हुन्छ कि मर्नुभन्दा पहिले मरिनाले लौराको फोटो जलाएकी थिए, त्यसैले पुलिसलाई ऊमाथि शङ्का हुन्छ। लौराले अनेकौं पटक कोसिस गर्दा पनि भिडियो डिलिट गर्न सक्दिने, त्यसैले ऊ एक ह्याकरकोमा जान्छे र ह्याकर पनि उसको न भिडियो डिलिट गर्न सक्छ न त अकाउन्ट नै। यता हामीलाई एकजना केटा देखाइन्छ जसले भर्खरै लौराको फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरेको हुन्छ। ऊ आफ्नो कोठामा कसैसँग कुरा गरिरहेको हुन्छ र अचानक कोठाको लाइट अफ हुन्छ। घरमा अचम्म किसिमको आवाजहरू आउन थाल्छन्। ऊ मोबाइलको टर्च बाली चेक गर्न थाल्छ र त्यत्तिकैमा एउटा हात ऊतर्फ आउँछ। त्यही तल एकजना केटी माथि जान लिफ्ट सामु आउँछ र जब लिफ्टको ढोका खुल्छ त त्यहाँ त्यही केटा आफ्नो टाउको भित्तामा ठोकिरहेको देख्छे, जुन देखेर ऊ त्यही बेहोस हुन्छे। यता लौरा एकदमै चिन्तित हुन्छ र उसको चिन्ता अब बढ्छ जब त्यस भिडियो फेरि कसरी लौराको प्रोफाइलमा अपलोड भइजान्छ। लौरा त्यसलाई पनि डिलिट गर्न धेरै कोसिस गर्छे, तर भिडियो डिलिट हुँदैन। लौराको प्रोफाइलमा यस्तो भिडियो फेरि देखेपछि उसलाई केही दिनका लागि कलेजबाट पनि सस्पेन्ड गरिन्छ।
अब लरा फेरि त्यस ह्याकरकोमा जान्छे, जहाँ ह्याकर उसलाई बताउँछ कि यदि हामीले मरिनाको ल्यापटप फेला पार्यौँ भने केही समाधान निस्किन्थ्यो कि। त्यसपछि उनीहरू मरिनाको ल्यापटप खोज्न उसको रुममा जान्छन्, जहाँ उनीहरूले ल्यापटप त पाउँदैनन् तर मरिनाको सानो हुँदाको एउटा ग्रुप फोटो भेटाउँछन्, जहाँ उसले दुईजनाको फोटो कोरेर पनि राखेकी हुन्छ। लरा सत्य कुरा जान्न उसले पढेको पुरानो स्कुलमा जान्छे, जहाँ उसले थाहा पाउँछ कि मरिना सानैदेखि अरूभन्दा फरक थिए र इन्टरनेटमा कालो जादुको भिडियोज हेर्ने गर्थे। यता ह्याकर मरिनाको फेसबुक प्रोफाइल चेक गर्न थाल्छ र चेक गर्ने क्रममा मरिनाको प्रोफाइलमा एउटा कुरा कमन देख्छ, ब्ल्याक मिरर। त्यसपछि ह्याकर इन्टरनेटमा ब्ल्याक मिररको बारेमा सर्च गर्न थाल्छ र उसलाई थाहा हुन्छ कि त्यो एक किसिमको कालो जादु हो, जहाँ सर्वप्रथम त्यस मान्छेको फोटो जलाइन्छ जोसँग बदला लिनु छ र त्यसपछि आफू जलेर मर्छ। मरेपछि ऊ एक शैतानमा बदलिन्छ। यो सबै कुरा थाहा पाएपछि ह्याकर एकदमै डराउँछ र अचानक सबै कम्प्युटर स्क्रिन आफै चेन्ज हुन थाल्छन्। यता अब हामीलाई त्यही केटी देखाइन्छ जो बेहोस भएर हस्पिटलमा हुन्छ। ऊ आफ्नो मोबाइलमा फोटो हेरिरहेकी हुन्छ त अचानक उसको मोबाइल अफ हुन्छ। उसलाई लाग्छ कि कसैले उसलाई पछ्याइरहेछ र त्यसपछि त्यस शैतानले उसलाई पनि आफ्नो ज्यान लिन मजबुर गराउँछ र यस भिडियो पनि लराको फेसबुक प्रोफाइलमा अपलोड भइजान्छ। अब ह्याकर लरालाई ब्ल्याक मिररको बारेमा बताउँछ र यो पनि बताउँछ कि मरिना हाम्रो नजरमा मरिसकी तर अझै पनि ऊ जिउँदै छे र शैतान भयो हामी सबैलाई मार्न चाहन्छे। अब लरा आफ्नो बोयफ्रेन्डलाई पनि ब्ल्याक मिररको बारेमा बताउँछे र ऊ अब मरिनाको बारेमा थप जानकारी खोज्न थाल्छ, जहाँ उसले थाहा पाउँछ कि मरिनाको मम एक हस्पिटलमा काम गर्नुहुन्थ्यो, तर एक दिन हस्पिटलमा ठूलो आगलागी हुन्छ जुन समय मरिना आफ्नो आमाको पेटमा थिए। मरिनालाई भने जसोतसो गरी बचाइयो तर उसको ममलाई भने बचाउन सकिएन। यता अब लराको दिदीलाई देखाइन्छ जोसँग अचम्म अचम्म किसिमको हरकत हुन थाल्छ। यता लरा र उसको बोयफ्रेन्ड उसको दिदीलाई अलर्ट रहन भनी भन्न उसको घरतिर गाडी लिएर निस्कन्छन् र जब उनीहरू दिदीको घरमा पुग्छन् त गाडीमाथि दिदीको लास खस्छ, यानि कि लराको दिदीलाई पनि ब्ल्याक मिररले मारिसकेको थियो। अब लरा र ह्याकर त्यस घरमा जान्छन् जहाँ मरिनाले आफूलाई जलाएकी थिए। ह्याकरको मोबाइलमा एक म्यासेज आउँछ र जब ऊ त्यस म्यासेज हेर्छ त उसलाई अनौठो अनौठो महसुस हुन थाल्छ, यानि कि ऊ पनि अब एक शैतान भइसकेको थियो। अब ह्याकर लरालाई मार्न चाहन्थ्यो र ऊमाथि एट्याक गर्न थाल्छ, तर लरा जसोतसो लुकेर त्यहाँ आफ्नो बोयफ्रेन्डलाई बोलाउँछ। एकछिनपछि लराको बोयफ्रेन्ड त्यहाँ आइपुग्छ र जब लरा र उसको बोयफ्रेन्ड कुरा गरिरहेका हुन्छन् त त्यत्तिकैमा ह्याकर पछाडिबाट आई लराको बोयफ्रेन्डलाई मारिदिन्छ। लरा आफ्नो ज्यान बचाउन त्यहाँबाट भित्र जान्छे र ह्याकर पनि पछि पछि त्यहीँ आउँछ। ह्याकर अब लरामाथि एट्याक गर्न लागेको हुन्छ, तर अचानक त्यहाँ अचम्म अचम्म हुन थाल्छ र थुप्रै किराहरू आई ह्याकरलाई टोकेर मारिदिन्छ। लरा त्यो देखेर एकदमै निराश हुन्छ, किनकि उसको नजिकको सबै साथीहरू मरिसकेका थिए। ऊ त्यहीँ धुरु धुरु रुन थाल्छे र त्यत्तिकैमा त्यहाँ एक बच्चा आइउभिन्छ जुन मरिनाको सानो हुँदाको रूप थियो। लरा उसलाई सोध्छे कि तिमीलाई के चाहियो जसको सजाय तिमी मेरो निर्दोष साथीहरूलाई दिँदैछौ। मरिनाको सानो रूप बताउँछ कि म तिम्रो साथी बन्न चाहन्छु। त्यसपछि ऊ त्यहाँबाट जान थाल्छे र लरा पनि उसको पछि पछि जान्छे, जहाँ उसले भित्र मरिनाको ल्यापटप देख्छे र साथै ब्ल्याक मिरर पनि देख्छे। लरा त्यस मिररको अगाडि उभिन्छे, जहाँ उभिएर आत्महत्या गर्दा मान्छे शैतानमा बदलिन्छ। यस घटनाको केही दिनपछि लरा आफ्नो कलेजमा ठिक त्यसरी नै बस्छे जसरी पहिले मरिना बस्ने गर्थे, यानि कि लरा अब मरिनाको वशमा थिए। वास्तवमा मरिना लराप्रति एट्र्याक्ट थिए र ऊ सधैँ लराको नजिक हुन चाहन्थे, तर जब लराले मरिनालाई इग्नोर गरी ऊ एक शैतानको रूप लिई लराको सारा साथीहरूलाई मारिदिए र लरालाई आफ्नो वशमा राखी छाडिदिए। र यसका साथै यस कहानीको यही अन्त्य हुन्छ। आशा गर्छौँ हजुरहरूलाई यस कहानी मन पर्यो होला।